एडसेन्स पिन ल ल लाग्यो। अब हामी जान्छौँ ब्याङ्कमा है, त्यो पनि राष्ट्रिय वाणिज्य ब्याङ्क।
लिनु।
राष्ट्रिय वाणिज्य ब्याङ्क। गुगल एडसेन्स पिन कसरी चाहिँ आफ्नो हातसम्म ल्याउने र यो जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता खोलेको छु, यो चाहिँ सरकारी ब्याङ्क रहेको छ। सरकारी ब्याङ्कमा खोल्नुको reason. Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म एकदमै खुसी छु, ह्याप्पी छु है त। अनि मेरो साथमा रहेको छ सरला पनि। हामी दुईजना चाहिँ आज गइरहेका छौँ साथीहरू हुलाक है, हुलाक अनि नयाँ बजारमा हाम्रो बसाइरहेको छ। अनि लोकेसनको कुरा गर्नुपर्दाखेरि सङ्खुवासभा जिल्ला महाकाल गाउँपालिका वार्ड नम्बर 5 मङ्सीमा गाउँ हो मेरो। अनि अहिले चाहिँ हल चाहिँ हामी जुन चाहिँ सङ्खुवासभा जिल्लाको सदरमुकाम रहेको छ खाँदबारी है त, खाँदबारी बजार स्थितमा रहेको छौँ। यहाँनिर बसिरहेको छौँ भन्नुपर्छ। अनि ठ्याक्कै यहाँ परतिर चाहिँ गुवाबारी भन्ने रहेको छ, उखुबारी साइडमा हाम्रो बस चलिरहेको छ। नयाँ बजारमा नि हामी बस्छौँ है। सरला यहाँ रहेको छ। ल कहाँ गइरहेको छौँ छोटो भनिदेऊ त।
हामी तपाईँको के लिनु भने एडसेन्स पिन अनि वाणिज्य ब्याङ्कमा खाता खोल्नु नि।
एडसेन्स पिन। ओके साथीहरू, सुनिहाल्नु भयो त। गुगल एडसेन्स पिन चाहिँ आइसकेको छ फाइनली है त। जुन चाहिँ किरण भेन्चर्स युट्युब च्यानल रहेको छ, यो युट्युब च्यानलमा चाहिँ विगत लगभग 1-1.5 वर्ष भइसक्यो होला है त दुःख सङ्घर्ष गरेको। फाइनली मोनिटाइज पनि भएको थियो अनि एडसेन्स पिन चाहिँ आएको थिएन। अनि लास्ट टाइममा चाहिँ डिमोनिटाइज पनि भएको थियो है त। मैले भिडियोहरू चाहिँ खासै लगाइरहेको छुइनँ किनकि टेन्सन थियो नि त। अनि फाइनली अहिले अन्त्यमा चाहिँ मेरो जुन चाहिँ गुगल एडसेन्स पिन पनि आइसकेको छ। हुलाकमै पिन चाहिँ रहेको छ, तर हुलाकको दिदी चाहिँ चिनेको हुनुहुन्छ, उहाँले चाहिँ पठाएर पनि हामीले भेरिफाई चाहिँ सकिसकेको छौँ। तर हुलाक एडसेन्स पिन चाहिँ हुलाकमै गएर अब लिन जानुपर्ने हुन्छ है। हुलाक पनि भिजिट गर्नेछ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा जुन चाहिँ युट्युबको पेमेन्टको लागि खाता पनि खोल्नेछ साथीहरू। अब चाहिँ ढिलै नगरिकन हामी लाग्छौँ है त। सरला चाहिँ हिँड्नै सकिरहेको छैन है त, बाख्रा पालानी चलिरहेको रहेछ। ल हामी चाहिँ यहाँ माथि जुन चाहिँ हाइवेको नजिक आइसकेको छौँ। यहाँदेखि माथि चाहिँ ट्याक्कै लभिङ हिलको एरिया रहेको छ है त। अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ हेर। सरला त हिँड्नै सकिरहेको छैन पछि पछि, म चाहिँ अघि अघि दौडिरहेको छु भन्नुपर्छ है त। वा ल अब यहाँदेखि माथि चढौँ है। यहाँदेखि टक्क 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 सिँढीको बाटो यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ। ल यो चाहिँ टक्क हाइवे एरिया आयो त। ल यो चाहिँ चट्ट हाइवे रहेको छ। यहाँदेखि यहाँ परतिर चाहिँ रहेको छ लभिङ हिल, अनि यहाँ माथि रहेको छ हुलाक कार्यालय, अनि नयाँ बजार यहाँ माथिपट्टि। ल सरलाई यहाँ भर्खरै आउँदैछ हौ, साह्रो पऱ्यो हो।
ले पोलेर
ल हिँड बिस्तारै। ल अब चाहिँ हामी यहाँदेखि माथिपट्टि जानेछ है त। ट्याक्कै कुमार स्टोरको साइडबाट छिर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ दुईजना हाम्रो सिस्टरहरू पनि रहेको छ है त, विपना प्लस सुषमा बुने। अनि उनीहरूलाई पनि भेटौँ। अनि एकछिन त्यहाँनिर बसेर अनि भरे जुन चाहिँ अफिस खुल्छ है त, अहिले त लगभग 9:30 समथिङ भएको छ। अनि भरे 10-11 बजीतिर अफिस खुल्छ। अनि चाहिँ हामी हुलाक जान्छौँ। अघि नै यहाँनिर आइसक्यो है त नयाँ बजार स्थितमा हुलाक चाहिँ रहेको छ साथीहरू। यहाँ परतिर है त हुलाक चाहिँ उपरतिर रहेको छ। हुलाकमा चाहिँ एकछिनपछि जानुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ टक्कै यहाँभित्र छिरौँ है त, छिरौँ। ल तिनजना छन्। ओहो हेलो हेलो हाई।
हाई नमस्कार
ल है त welcome छ मेरो च्यानलमा है। हाम्रो कान्छी दुईजनालाई पनि, माइली प्लस कान्छी सुषमा विपना है। ल विपना सिस्टरको चाहिँ के छ, कान्छी युट्युब च्यानललाई चाहिँ ओके सब्सक्राइब गरिदिनु होला है।
कान्छी अफिसियल।
अनि सकाली लाइफ हाम्रो सुषमाको त छैन।
सुषमा लाइभ छ त अलरेडी।
ल सुषमा लाइफ। ल अहिले चाहिँ अब आइसक्यो है त रुममा। अब चाहिँ माम पनि रेडी भइसकेको छ, अब खाना खानुपर्ने हुन्छ। अनि सब्जी चाहिँ के छ आज, के छ त?
म हेर्नु न।
ल देख्न सक्नुहुन्छ यो चाहिँ मासु, हामी आएर नि मासु लिएर आयो टक्क टक्क टक्क। अब चाहिँ ल खाना खाने हो। ल अब चाहिँ खाना खान्छौँ। खाना खाइसकेपछि साथीहरू एडसेन्स पिन, गुगल एडसेन्स पिनको लागि जान्छौँ हुलाक, अनि ब्याङ्कमा खाता खोल्न पनि जान्छ है त। ल यहाँनिर खाना खानलाई हामी तयार भइसक्यौँ। ल दुईजनाले खाना थालिसक्यो यहाँनिर है। मिठो छ? ल ल दुईजना यहाँ खाँदैछन्। अनि यहाँनिर सरला लु खाइदेऊ त। दामी यो तरिकाले खाइ चलिरहेछ। अब मेरो पालि है त, म नि यस्तो दामी तरिकाले खान्छु। मासु। दामी भयो।
घाँटी लागेन त्यत्रो भात खाँदा?
अहिले चाहिँ हामी माम खाएर हुलाकतर्फ लागिरहेका छौँ है त। हामी रहेको छ तिनजना है बजार जाने क्रममा। ल दुईजना सिस्टरहरू ल हुलाक कार्यालय हिँडौँ है त अगाडि। ट्याक्कै यहाँनिर रहेको छ हुलाक कार्यालय है। अब यहाँभित्र हामी छिर्छौँ, छिरेर बुझ्नुपर्ने हुन्छ। ल ल है त। उफु ल भिडियो गर, म लिएर आउँछु। सरलाजी भिडियो ल म भेटेर आउँछु ल भित्र।
ल यता छिर्दै हुनुहुन्छ है किरणजी चाहिँ। हामी नि छिर्यौँ। ए एडसेन्स पिन लिएर आउँदैछ एकजना।
फाइनली आयो है गुगल एडसेन्स पिन। ल ल लाग्यो। अब हामी जान्छौँ ब्याङ्कमा है, त्यो पनि राष्ट्रिय वाणिज्य ब्याङ्क।
लिनु। लिनु।
ल यहाँ चाहिँ हामी अहिले रहेको छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको ठ्याक्कै नजिकै है त। अब यहाँदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कतर्फ लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ल अर्को बुनेसे गइसक्यो तल। यहाँदेखि अघि बढाउँदा कता हो यो नि राष्ट्रिय वाणिज्य ब्याङ्क। हिँडौँ न।
यो चाहिँ एटिएमको लागि।
स्कुल हो, अलिक उता घरमा हो।
होइन, मङ्गला देवी आदिको भनेको
एउटै हो, नजिकै।
एउटै हो।
हामी भन्दा पनि उहाँहरू खाँदै सक्यो कि हामी खानु।
सबै सामान त ल्यायौँ होला नि।
साथीहरू फाइनली है त, अब गुगल एडसेन्स पिन पनि रिसिभ गरियो। अब।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि खाता खोलियो। अनि टाइम चाहिँ एकदम लाग्यो है हामीलाई धेरै नै, लगभग धेरै नै टाइम लाग्यो।
10 बजीदेखि 5 बजीसम्म नै हो।
5 बजी ल जाउँ है त, जाउँ हल्का हावा खाँदै। पानी परेर है बिजोग भयो है, बिजोग भयो बिजोग। ल ल हाम्रो केटाकेटीहरूसँग फाइनली भेट भयो। ठिक छ नि होइन दुईजना? ल हामी तिनजनालाई के के भयो अरे भनिदिउँ त ल पूर्णिमा।
गाडाङ गुडुङ गरो झलक झिले अगाडि हिँड्दै थिएँ मान्छे, त्यो मान्छे सबै अतालेर कुदामा पर्ने उता पोको पर्नु पुगेछ।
ल पानी परेर है त आइसक्यो मैले चाहिँ। ल
भाउजू मेरो फोन
ल फाइनली हामी चाहिँ आइसक्यौँ है त। अब चाहिँ त्यो साथीहरू यसैमा दिन काट्यो भन्नुपर्छ। अब चाहिँ हामी अर्को रुम जानुपर्ने हुन्छ गुवाबारी एकछिनपछि है त। ल अर्को बुढी गइसक्यो यहाँबाट सर्ट। ल ल बाई बाई। ल हामी एकैछिन यहाँनिर बस्ने अनि हामी पनि जान्छौँ है त उता एकछिनपछि है। हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे रहेको छ है त। ल मेरो हातमा रहेको छ साथीहरू गुगल एडसेन्स पिन प्लस राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिएको खाता है त। ल आजको वेदर यस्तो छ ल, हिजो नि लास्ट पानी परिरहेको थियो, आज पनि पानी पर्ला पर्ला जस्तो छ है त वेदर चाहिँ। ठ्याक्कै ल हाम्रो रुम चाहिँ यहाँ है त। ल दुईजना फुच्चीहरू यहाँ छन्। ल के गर्दैछौ? ल टिकटक हेरिरहेको रहेछन्। ल मेरो हातमा रहेको छ साथीहरू, त्यही हो देखिहाल्नु भयो त कागजपत्र। यो कागजपत्रको चाहिँ के के काम हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई डिटेल रूपमा सम्झाइदिनेछु, अब जानकारी गराउनेछु। जति पनि अब नयाँ युट्युबमा काम गर्ने अब इच्छुक व्यक्तिहरूले, नयाँ युट्युबरहरूलाई चाहिँ थाहा हुन्न नि त अब च्यानल कसरी मोनिटाइजेसन गर्ने अनि के के छ क्राइटेरियाहरू होइन, अनि ब्याङ्क खाता चाहिँ अब कुन चाहिँ लाउने कुन चाहिँ जोइन गर्नुपर्ने भनेर चाहिँ अब थाहा हुन्न। त्यो भएको हुनाले तपाईँहरूलाई म हल्का थोरै जानकारी गराउनेछु, दिनेछु है त। ल कागजपत्र यहाँ रहेको छ। यहाँनिर रहेको छ गुगल एडसेन्स पिन है त। गुगल एडसेन्स पिन कसरी चाहिँ आफ्नो हातसम्म ल्याउने र यो जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता खोलेको छ, यो चाहिँ सरकारी ब्याङ्क रहेको छ। सरकारी ब्याङ्कमा खोल्नुको रिजन, खाता खोल्नुको रिजन के हो भनेर म छोटो रूपमा जानकारी गराउनेछु है त। सर्वप्रथम त्यसको लागि चाहिँ म यहाँनिर एडसेन्सको चाहिँ थोरै जानकारी दिनेछु है त। एडसेन्स पिन भनेको चाहिँ मेन हाम्रो यो युट्युबको चाहिँ धानी पूजा जत्तिकै हो है। युट्युबमा अर्निङ हामीले गर्न सक्ने भनेकै एडसेन्स, गुगल एडसेन्स पिन आएर भेरिफाई गरिसकेर मात्र हो, नत्र भने चाहिँ हुँदैन है त अर्निङ भन्दै। अनि विशेष गरी तपाईँहरू नयाँ युट्युबरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले युट्युब च्यानलमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको कसैलाई थाहा छैन भने क्राइटेरियाहरू चाहिँ 1000 सब्सक्राइबर प्लस तपाईँले चाहिँ 365 दिनभित्रमा चाहिँ तपाईँको 4000 घन्टाको वाच our plus watch our नभए तपाईँले सर्ट्समा काम गर्नुहुन्छ भने चाहिँ सर्ट्सको चाहिँ रहेको छ 3 महिनाभित्रमा 1 मिलियन भ्यू चाहिँ ल्याउनु भयो भने तपाईँको मोनिटाइजेसन एप्लाई गर्ने अप्सन आउँछ। तपाईँले एप्लाई गरिसकेपछि फेरिबाट अनि मोनिटाइजेसन खुल्छ अनि $10 भएपछि फेरि तपाईँको यहाँनिर एउटा एप्लाई गर्ने बटन आउँछ। अनि त्यसपछि तपाईँले गुगल एडसेन्स पिनको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यसको लगभग 1 हप्ता 2 हप्तामा तपाईँको हुलाकमा आएको हुन्छ, नभए 1 महिनाभित्रमा चाहिँ तपाईँको हुलाकसम्म चाहिँ तपाईँको यो पिनकोड चाहिँ आइसकेको हुन्छ। तपाईँहरूले चाहिँ हुलाकमा गएर बुझेर चाहिँ अनि तपाईँको एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ भन्दै। अनि यो सरकारी ब्याङ्कमा खाता खोल्नुको रिजन भनेको चाहिँ जुन चाहिँ यो प्राइभेट ब्याङ्कतिर चाहिँ तपाईँलाई अलिकति चार्ज बढी लिन्छ है त, ट्याक्सहरू अलिक बढी काट्छ। त्यो भएको हुनाले चाहिँ सरकारी ब्याङ्कले चाहिँ अलिकति ट्याक्सहरू कम लिएको हुनाले चाहिँ तपाईँले सरकारी ब्याङ्क चाहिँ जोइन गर्न सक्नुहुन्छ आफ्नो एडसेन्समा। अनि तपाईँको पेमेन्ट चाहिँ यो एडसेन्सबाट जोइन गरेपछि तपाईँको डाइरेक्टली यो ब्याङ्क खातामा ट्रान्सफर हुन्छ है त भन्दै तपाईँहरूलाई के कस्तो लाग्यो आजको ब्लग भिडियो कमेन्ट्स गरिदिनु होला भन्दै मेरो साथमा रहेको छ कान्छी है, कान्छी अफिसियल कान्छी, उसलाई नि साथ सपोर्ट माया देखाइदिनु होला। अनि भिलेज बोय सुनिल अनि हाम्रो रमित टाइगर ब्रदर जति पनि मलाई भिडियो कन्टेन्ट सुट गर्दाखेरि साथ सपोर्ट दिएर चाहिँ यहाँसम्म पुग्नुमा चाहिँ उहाँहरूको पनि सबैको हात छ है। जति पनि मेरा इष्टमित्र साथीहरू अनि मेरा आफन्तजनहरू अनि साराला, हाम्रो सुषमा अनि हाम्रो कान्छी होइन, अनि हाम्रो ब्रदरहरू सबैले साथ सपोर्ट माया देखाएर चाहिँ यहाँसम्म पुग्न सफल भएको छु र तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूले भिडियो वाच गरिदिएर यहाँसम्म पुगेको छु भन्दै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone. Subscribe गरेर अनि साथीहरूलाई सेयर गरेर सपोर्ट गरिदिनु होला है त।